सत्तारुढ दलका सांसदहरूले जनअपेक्षा र यथार्थपरक बजेट आएको भन्दै स्वागत गरेका छन् भने विपक्षी दलका सांसदहरूले बजेटको विरोध गरेका छन्। सोमबार रासोपा सांसदको वेल घेराउका बीच प्रतिनिधि सभा बैठकमा भएको बजेटमाथिको छलफलका क्रममा कांग्रेसका सांसद ज्ञानेन्द्र बहादुर कार्कीले बजेटले निर्धारण गरेको प्राथमिकता र लक्ष्य उपयुक्त रहेको बताउनुभयो।
बजेटले उच्च, दिगो, फराकिलो आर्थिक वृद्धि दर हासिल गरी गरिबी निवारण गर्ने, उद्यमशीलता विकास र सार्वजनिक तथा निजी लगानी विस्तार गरी रोजगारी सिर्जना गर्ने विषय प्राथमिकतामा राखेको उहाँले बताउनुभयो। सांसद कार्कीले बजेटले मुलुकको वर्तमान आर्थिक यथार्थता, जनअपेक्षा र दीर्घकालीन सुधारलाई सम्बोधन गर्ने स्पष्ट संकेत गरेको धारणा राख्नुभयो।
देशको जिम्मेवार नागरिकको हैसियतले म आग्रह गर्न चाहन्छु, यदि तपाईँहरू परिवर्तनका निमित्त परिवर्तनको सोच लिएर तपाईँहरू संसदमा उपस्थित हुनुहुन्छ भने तपाईँहरू आफ्नो एजेन्डा स्थापित गर्नका निमित्त बजेट जस्तो महत्त्वपूर्ण कुरालाई अवरोध गरेर होइन, तपाईँका बजेटका प्रति के धारणा हो त्यो धारणा राखेर तपाईँ अवरोधलाई खुलाएर तपाईँ आफ्ना धारणा इस्टाब्लिस गर्नकातिर लाग्नका निमित्त पनि म आग्रह गर्न चाहन्छु।
त्यस्तै एमाले सांसद पदम गिरीले मुलुकको अर्थतन्त्र लयमा फर्काउने लक्ष्यमा केन्द्रित गर्दै बजेट आएको बताउनुभयो। सरकारले ल्याएको बजेट कार्यान्वयन गर्न योग्य रहेको र आर्थिक लक्ष्य हासिल गर्नका लागि सहयोग गर्ने सांसद गिरीको भनाइ छ। सांसद गिरीले युवा पुस्ताहरूलाई नेपालमा नै रोजगारी दिएर विदेश पलायन हुनबाट रोक्ने सरकारको नीति सही रहेको जिकिर गर्नुभयो।
आज देशमा नयाँ युवाहरूलाई यो देशभित्र म रोजगारी सिर्जना गर्न सक्छु, म यो देशभित्र मेरो भविष्य छ भनेर आत्मविश्वास जगाउनका लागि आज IT एक्सपर्टबाट हुने आयमा 75% कर छुट दिने कुरा सरकारले यो बजेटमा लिएर आयो। यो आज भारतको, बङ्गलादेशको, अरू छिमेकी देशहरू तपाईँहरू हेर्नुहोस्, ती देशहरूले यो स्तरमा कर छुट दिन सकिरहेको अवस्था छैन आजको दिनमा पनि।
त्यस्तै माओवादी सांसद शक्ति बस्नेतले सरकारले विनियोजन गरेको बजेट संघीयतालाई कमजोर पार्ने प्रकारको रहेको आरोप लगाउनुभयो। योजना र बजेटको असन्तुलनले संघीयतामाथिको धारणालाई कमजोर पार्ने उहाँको आशंका रहेको छ। उहाँले ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नका लागि केही पनि ध्यान नदिएको बताउनुभयो।
बजेटसम्म आइपुग्दा त्यो ऊर्जा विकास मार्गचित्रलाई कार्यान्वयन गर्नको लागि कहीँ पनि ध्यान दिएको पाइँदैन। कुरा हामी उत्पादन र उत्पादकत्व वृद्धिको कुरा गरिराखेका छौँ। ऊर्जा विकास मार्गचित्र कार्यान्वयन गर्नको लागि जलाशययुक्त आयोजनाहरूको कसरी विकास गर्ने, निर्माण कसरी गर्ने लगायतका विषयहरूमा कुनै पनि त्यहाँ खास ध्यान दिएको पाइँदैन। त्यो अनुसार बजेटको अलोकेसन पनि कहीँ कतै भएको जस्तो पनि मलाई लाग्दैन।
त्यस्तै नेकपा एकीकृत समाजवादीका सांसद प्रकाश ज्वालाले बजेटलाई मन्त्रीहरूले आफ्नो क्षेत्रमा केन्द्रित गरेको आरोप लगाउनुभयो।